नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला। अनि राइडर अभिषेक पनि टोटली सन्चै आरामै छ है। अनि राइडर अभिषेकको चाहिँ हुन्छ नि त मर्निङको भ्यू चाहिँ ट्याक्क लगाएर यस्तो हुन्छ क्या। डेली हाम्रो मर्निङ भ्यू चाहिँ यस्तो हरियाली, पुरै टोटली हरियाली छ होइन। अनि आज चाहिँ हुन्छ नि त राइडर अभिषेकले बबाल पाराले ब्ल्याक ब्युटीमा पुरै ब्ल्याक ब्युटी के, तल पनि ब्ल्याक ब्युटी, माथि पनि ब्ल्याक ब्युटी, मान्छे पनि ब्ल्याक ब्युटी भनेर हुन्छ नि त। टोटली हामी भ्लग स्टार्ट गरिसक्यो ब्ल्याक ब्युटीमा है। अनि टोटली अब फ्रेसेस पनि भइसक्यो, अब ड्रेसअप चेन्ज गर्नुपर्ने हुन्छ। अनि आजको दिनमा के कस्तो हुन्छ म हजुरहरूलाई भन्छु। टायर पनि चेन्ज गर्ने बेला भएको छ, अब टायरहरू के हुन्छ आज गर्छु कि भोलि गर्छु त्यो पनि अपडेट दिइहाल्छौँ नै है हामीले। अनि त्यो अब टोटली हामी ड्रेसअप चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो नाइटमा लाएर भने त्यस्तो के लाएर हिँड्नु होइन, त्यो अब टोटल ड्रेसअप चेन्ज गर्छौँ। अब हाम्रो काम चाहिँ हुन्छ यो स्ट्यान्डमा फोन राख्नु पऱ्यो नि त, स्याप पलाएर होइन। अनि राइडर अभिषेकको 5K subscriber पनि पुगिसक्यो। प्लिज यस्तै माया देखाइदिनु होला, साथ सपोर्ट गर्नु होला है। अनि हुन्छ नि त राइडर अभिषेकको केही कमी कमजोरी छ भने पनि भन्नु होला, राइडर अभिषेकले त्यो पनि पुरा गर्नेछ। अनि हुन्छ नि त 5K भन्दा अगाडि नै मैले स्पेसल केही दिन्छु भनेको थिएँ, अब गिभ अवे गरिदिइहालेँ होइन। गिभ अवे गरिदिइहालेँ भन्नाले गिभ अवे गरेँ मैले होइन। अब हुन्छ नि त सानोतिनो फेरि केही पनि लिएर आउँछु म, त्यो हजुरलाई एक हप्ता 10 दिन अगाडि अपडेट दिइ नै हाल्छु है। त्योभन्दा अगाडि चाहिँ पहिला हामी ड्रेसअप चेन्ज गर्छौँ है। Let's go guys. Dresses पनि चेन्ज गर्नु पऱ्यो होइन। यो चाहिँ मैले सनक्रिम लगाएको गाई चाहिँ हुन्छ नि त, हामीले अझ कालो मान्छे झन् डढ्यो भने तनाव हुन्छ नि त फेरि, त्यही भएर पनि हो है। गाइज अहिले चाहिँ ट्याक्क लाएर हामी बाइक साइक लिएर हाम्रो मुकेश अङ्कलको ग्यारेजमा पनि आइसक्यौँ। के छ मुकेश अङ्कल?
एकदम सब ठिक छ।
प्रोपाइटर मुकेश कुमार मिश्रज्यू, विशाल मोटरसाइकल वर्कसपको ओनर। अनि हाम्रो हेड पटेलजी उता बिजी हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो बाइक चाहिँ यता छ। अब हाम्रो टायर पुरा पग्ला भइसक्यो, यो साइडमा मात्रै राम्रो गोटियो, अरू चाहिँ पुरै पग्ला भइसक्यो। अब त्यसपछि अब हामी चेन्ज गर्छौँ होला। अब हाम्रो पटेलजीले गर्नुहुन्छ। अनि पटेलजी यो बाइकमा पहिला के हाने, आगो लगाइदिने हो क्या? ल टायरमा पहिला आगो लगाइदिने हो। हाम्रो मुकेश अङ्कलले भिडियो पटेलजी क्यामेराको बाउ के यता हेर न, यता हेर ल कस्तो आइरहेको बाबा छ होइन। ल अब हामी यहाँ काम सुरु गर्छौँ। ट्याक्क अब रोनिङको अब टायर हामीले घुमाएर अनि त्यसपछि नयाँ टायर हाल्छौँ। ल रेडी हो पटेलजी? ल बी रेडी है। टायर लिनलाई पनि रुम लागिसक्यो है। टायरमा के त छैन। ओइ एपोलो टायर हेर्न सक्नुहुन्छ। यो टायर हामीले लिएर जानुपर्ने हुन्छ अनि हाल्न पर्ने हुन्छ। आज हाम्रो रोनिङमा एपोलोको टायर हाल्ने है। टायर थिइसक्यो, अब हामी धुलो बनाउनु पऱ्यो पहिला हुन्छ। यो भागिरह क्या, भागिरह क्या टायर, त्यही भने भागिरह। अगाडिको चाहिँ घिसेला के अगाडिको।
ल रेकर्डिङ भइरह।
ट्याक्क लाएर अहिले टायरलाई हामीले निकालिसक्यो भने ड्याड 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 टायरलाई पुरै पुरै हामीले खोलिसक्यो भने है। अब भन्न यो टायर?
कुन कुन चप्पल छ
अब हामीले यो टायर हाल्ने हो। भन है के भने यो अनुहारै देखाएको छैन यसको। त्यो अब हामी काम सिद्ध्याउँछौँ भट्टाभट, अनि काठमाडौँतिर जाने भन्ने कुरो भयो। अब हेरौँ के हुन्छ है। यस्तो पहिला चेन्ज गरौँ न है। अहिले चाहिँ टोटली म रुमतिर पनि आइसकेँ, टायर सायर पनि बाइकमा हालिसक्यो फाइनली।
अनि अहिले चाहिँ कति 3 बज्दैछ होइन। अब हामी यहाँबाट अहिले काठमाडौँ हिँड्दैछौँ, ड्याडी र म। काम पनि थियो, काम भन्नाले हाम्रो हुन्छ नि त, बिहेको पार्टी सार्टी थियो, अनि त्यता जानुपर्ने थियो। अब म कता जाने मान्छे कता जानु परिरह होइन, अब भन्न सकिँदैन। सो अहिले टोटल्ली पुरै हाम्रो ब्याक साइड हेलमेट सेलमेट रेडी भइसक्यो, म पनि रेडी भइसक्यो। अब एकचोटि हामी यहाँबाट निस्किन्छौँ, मोटो भ्लगिङमा भेट्छौँ, के कस्तो हुन्छ मोटो भ्लगिङमा एउटा।
राखेँ।
सो अहिले चाहिँ ट्याक्क लाएर हामी काठमाडौँ पनि आइसक्यौँ है, भ्यालीमा इन्ट्री पनि हानिसक्यौँ ड्याडी र म है। भ्यालीमा चहलपहल छ बबाल पाराले, बोल्नलाई पनि हल्का अब। भ्याली आएपछि रमझम छुट्टै छ है। भएन।
अब यता रोडको छेउसम्म भयो भने
यो गाइज, कलङ्कीमा हल्का एनसेल अफिसतिर हल्का काम थियो, कामसाम सिद्धायौँ ड्याडी र म। अब हामी बल्खु साइड लाग्छौँ। एनसेल अफिसमा काम थियो, सिद्धियो। अब अहिले चाहिँ हामी ठ्याक्क लगाएर अङ्कल हुनुहुन्छ, सुभाष अङ्कल हाम्रो, उता बल्खु साइड त्यता जाँदैछौँ।
अब यता बाबु काम गर्ने भयो भने राम्रो हुन्छ क्या।
यो माहौल त एकदम।
उसको हेटौँडैमा हुन्छ।
ह्याप्पीको? जहाँ हेटौँडा काठमाडौँ जहाँ पनि हुन्छ।
होइन, बाई चान्स जहिले साई त हेटौँडैको हुन्छ नि।
हेटौँडाको? अँ, हेटौँडैको हुन्छ ह्याप्पीसँग चाहिँ।
खान त पर्सि उसको बिहेमा जाँदा होइन?
कसको?
ए मुनि दिदीको बिहेमा।
अँ, अनि ह्याप्पी कहाँ जान्छ त?
नभए पनि हामीलाई लिएर जाउँ भने के भयो?
गयो भने त कुन जेठमा? जेठमा? ए असारमा?
असारमा,
ए
असार 5 गते छ। म
यो वा बल्खु साइड बबाल हुँदैछ है, बाटो चाहिँ मिठो बनाइदिएको क्या।
कस्तो राम्रो भयो त। पहिला हामी आउँदाखेरि कम फोहोर थियो।
कम दामी भयो। के कहाँनिर हो सुभाष? तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन सुभाष अङ्कलको कहाँनिर हो भनेर?
होइन, गएको थियो, त्यसपछि त मैले गएको थिएँ।
ए एमएमसी खै के भन्थ्यो,
घर त
घर त थाहा होइन?
थाहा छ, तर त्यो पनि थाहा होला नहोला होइन। अब गइरहनु भएको।
ए बाटो चाहिँ बबाल गाइज, रातिको माहौल। एक मिनट कुर्नु पऱ्यो।
भर्खर भयो है, भर्खर भएन,
अँ
के
भर्खर भएन।
के भयो?
होइन, 1-2 मिनट त।
गजब बाइक, राइडरवाला बाइक हो।
के ए अटोमेटिक?
हामीलाई आउँदैन यस्तो गर्न।
किन नआउनु सम्म?
हिँड्नु किन भयो?
बरु बाइकै नलिकन हिँड्यो, बाइकै नलिकन जाने। जाम जाम। बेलुका त भिडभाड भयो यार।
यहीँ आइपुग्यो डेरा फेरा।
खै यताबाटै हिँड्दा
ए उयो निचेमा अन्डरमा गएको।
अन्डरग्राउन्ड छिर्न लाग्यो क्या मैले थाहा पाएँ।
त्यसमा पहिला पछाडि बस्ने के
ए
अस्ति हटायो नि
अँ
बनाएको थियो नयाँ।
मिठाई एउटा बनाइदियो एउटा मलाई।
खाइदियो खाइदियो खाइदियो।
अब एक तर अङ्कलजी, एक थोक।
So good morning everyone, this is a next day. अनि सो आज चाहिँ हाम्रो नेक्स्ट डे पनि भइसक्यो। अनि टोटली हामी मर्निङमै ड्याडी र म पालुङ पनि आइसक्यो है। हिजो हामीले हुन्छ नि त पार्टीमा रमाइलो गरेर अहिले चाहिँ हामी ठ्याक्क लाएर पालुङ पनि आइसक्यो। पालुङ आएर अब फ्रेस सेस पनि टोटल भइसक्यो। बाइक साइक धुन दिएको छ। अनि बाइक साइक धोएपछि टोटल्ली हामी रेडी हुन्छौँ है। अनि बाइकमा एउटा सानो स्टिकर पनि टाल्नु थियो, त्यो म हजुरहरूलाई अर्को भ्लगमा अपडेट दिइहाल्छु। अनि हाम्रो भोलिको प्लानिङ के हुँदैछ भने हामी भोलि हेटौँडा गएर बसेर प्लानिङ हुँदैछ घुम्न जाने है। अब हुन्छ नि हाम्रो 2-3 दिनको हुन्छ नि पोखरा सहारा जाने कुरो भएको छ। अब हेरौँ के हुन्छ। अब हामीले मसँग अलरेडी दुईवटा बाइक त छ, तर एक्सट्रिम छ अनि रोनिन छ। एक्सट्रिम फेरि रोनिनसँग कम्पेयर गर्नु मिल्दैन नि स्पिड हिँड्नलाई पनि। अनि एउटा त यहीँ छोडेर हेरौँ हाम्रो नरेन्द्र अङ्कलको बाइक मिल्छ कि के कस्तो हुन्छ, हामी अपडेट दिँदै गरौँला। अनि सो हजुरहरूलाई आजको भ्लग हाम्रो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.